नमस्कार सबैजनालाई सम्झना छ है। नमस्ते ढोग दिया। हामी सुदूरपश्चिमेलीहरूको सभ्यता र भव्यता आफूभन्दा ठुलालाई गर्ने एउटा संस्कार हैन, ढोग सबैजनालाई। सामाजिक सञ्जालका भित्ताभरि एउटा डेउडा गीत चलेको छ हैन। हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज सुदूरपश्चिमेलीहरूको, हुन त सबै ठाउँहरूतिर आफ्नो आफ्नो रीतिरिवाज छ र हामी सुदूरपश्चिमेलीहरूलाई पनि आफ्नो रीतिरिवाज, आफ्नो संस्कृति, आफ्नो परम्पराप्रति गर्व लाग्छ हैन। मैले राम्रो चलिरहेको छ गीत, फेरि वो गीतको मैले विरोध गर्न खोजेको होइन हैन। कान्छीलाई तराई घर, जेठीलाई पहाड घर भन्ने एउटा गीत, अनि अर्को त्यो भैँसा जस्ती अड्किनी भन्ने एउटा गीत हैन। अब हुन त अब यो दर्शक श्रोताले मन पराएका हुन् हैन, राम्रो पनि हो हैन। त्यो गीतहरूमा कैयौँ दिदीबहिनीहरूले टिकटक बनाए, कैयौँ दाजुभाइहरूले टिकटक बनाए हैन। गीतलाई धेरै मन पराउनु भयो। उहाँ सर्जक कलाकारहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कलाप्रति म सम्मान गर्न चाहन्छु हैन। अब सोच्ने कुरा कहाँनिर भयो भने यी गीतहरूले हाम्रो परम्परा, हाम्रो संस्कृतिमा हैन कुनै नराम्रो असर पारेको छ कि, प्रभाव पारेको छ कि हैन। भैंसा झैं अड्किनी भन्ने गीतले गीत बजाएर आफ्नै दिदीबहिनी दाजुभाइ सबैजना घरभित्र बसेर हैन एउटा छोराको खुसी हेर्न आमा बुवा पनि बस्छन्, दिदीबहिनीहरू पनि बस्छन् हैन। भनौँ न जसो आमा बुवालाई रहर लाग्यो मेरो छोराले गीत निकालेको छ सुनाउन भन्ने भयो, दिदीबहिनीहरूलाई पनि त्यस्तै भयो, दाइले गीत बनाएको छ सुनाउन। अब तिनीहरूले त्यति खुसी हैन बोकेर एउटा रेडियो, टिभी अथवा मोबाइल अगाडि बसेर अब त्यो गीतमा टलक्कै टल्किनी भैँसा झैँ अड्किनी भन्दा चाहिँ ती शब्दहरूको मिठास परिवारहरूमा कस्तो होला हैन। एउटालाई पहाड घर, अर्कीलाई तराई घर हैन, अब यो पनि कस्तो होला हैन। शब्दहरू धेरै छन्, थोरै छन् हैन। राम्रो पनि बनाउन सकियो हैन। कथा व्यथाहरूमा आधारित पनि हुनु पर्यो, आफ्नो मौलिकतालाई पनि बचाइराख्नु पर्यो, आफ्नो संस्कृति आफ्नो परम्परालाई पनि बचाइराख्नु पर्यो। अब हुन त अब आफ्नो आफ्नो इच्छाको कुरा हुन्छ, आफ्नो आफ्नो मानसिकताको कुरा हो हैन। अब यो सामाजिक सञ्जालमा आइसकेपछि अब यो प्रति हामीले पनि बोल्न पाउने चाहिँ अधिकार भयो हैन। त्यही भएर गीत गाउने कलाकारहरू, सर्जक हैन, शब्द बनाउने आदरणीय व्यक्तित्वहरूलाई के भन्न सकिन्छ हैन, धन्यवाद भन्न सकिन्छ हैन। अब फेरि अहिलेको युग कस्तो रहेछ भने अब यो युगमा हैन, युगले मागेको फेरि हैन, अब यो युगमा यस्तै चल्दो रहेछ हैन, यस्तै खालका हैन गीतहरू चल्दा रहेछन् हैन। नराम्रा कुराहरू, नराम्रा शब्दहरू हैन, ओठलाई निमोठेर नराम्रो बोल्नु पर्दो रहेछ, तब मान्छेहरूले मन पराउँदा रहेछन् हैन। यो एउटा स्वभावको कुरा रह्यो हैन। अब कतिपय ठाउँहरूमा 75% त्यसो भए पनि 25% त सभ्यतामा पनि छ नि हैन। समाजलाई नै प्रभाव पार्ने खालका यस्ता गीतहरू बनाउनु हैन, अलिक यो गलत भयो कि भन्ने चाहिँ मेरो विचार हो हैन। फेरि मैले यो गीतको कुनै विरोध गरेको पनि होइन हैन। म सुनिरहन्छु हैन। म जो सुकै कलाकार दाजुभाइ दिदीबहिनीहरूको गीत बजारमा आउँछ म पहिला सुन्छु हैन। जति मैले मेरो फेसबुक पेजहरूमा आउँछ म सुन्छु हैन। त्यही भएर मित्रहरू, डेउडा क्षेत्रभित्रका गायक गायिकाहरू हैन, अब पैसा त जे गरेर पनि कमाइन्छ, पेट त जसरी पनि पालिन्छ हैन। भ्युज आउँछ अहिले युट्युबबाट, सामाजिक सञ्जालबाट, हरेक ठाउँबाट भ्युज आउला, तर एउटा आफ्नो संस्कृति परम्परा आफ्नो परिवारलाई नै भाँच्ने गरेर हैन कमाउनु, त्यही परिवारका लागि कमाउनु, त्यही परिवारलाई एउटा आफ्नो सांस्कृतिक कला संस्कृतिबाट त्यही परिवारले असभ्य महसुस गर्नु त गलत हो नि हैन। यो कुरा त बुझ्नुपर्छ नि सबैले। गीत गाउनुपर्छ, जस्तो गाए पनि हुन्छ, नराम्रा गीतहरू हैन, पस्न नसक्ने खालका गीतहरू हैन, डबल डबल मिनिङ भएका गीतहरू बजारमा ल्याएर यस्ता गीतहरू चल्छन् भन्ने गायकको मानसिकता कस्तो होला भन्नेमा मात्रै हो है मेरो बुझाइ, बाँकीहरू केही होइन। बाँकी अब तपाईँहरू एकदमै समझदार हुनुहुन्छ हैन, फिल्डमा हुनुहुन्छ हैन, तर हामी दर्शक श्रोताहरूले पनि बोल्न पाउने अधिकार छ फेरि है, यो राम्रो छ यो नराम्रो छ भन्ने हैन। भएसम्म बरु हुन त अब अन्तर्राष्ट्रिय स्तरमा पुगेका कलाकारहरू पनि 2-4 वर्ष सङ्गीत क्षेत्रमा लागेर अमेरिकामा गएर भाँडा धुँदैछन् हैन, हामीले देखिरहेका छौँ हैन। जसो मोडेलहरू, गायकहरू हैन, एकदमै चलेका गायकहरूले पनि 1-2 वर्ष सङ्गीत क्षेत्रमा लाग्यो, फेरि त्यही हो नेपालको हैन, देशको स्थिति त्यही हो हैन, स्वयं कलाकारको स्थिति पनि त्यही हो हैन। चल्नसम्म चाहिँ आय स्रोतबाट रक्सी खाने, यताउता दुनियाँदारी गर्ने, भनौँ न धेरै कुराहरू भइरहन्छ। यो कलाकारिता क्षेत्रभित्र के के हुन्छ भनेर यो सबै कुरा चाहिँ नपरस्ट्याउँ हैन।
राष्ट्रिय स्तरमा पुगेका कलाकारहरू पनि अमेरिका, मलेसिया गरेर भाँडा धोएर अहिले गुजारा चलाउँदैछन् होइन। अब एक दुई वर्षका लागि, एक दुई वर्षमा बरु तपाईँको वर्षको 5वटा गीत बनाउन सक्नुभयो भने पनि, 5 वर्षसम्म पनि चल्नुभयो भने पनि राम्रो गरेर गयो भने राम्रो होला नि, इतिहास बस्नेछ भोलि होइन। पछाडिको हाम्रो जेनेरेसनलाई पनि केही राम्रो शिक्षाहरू, राम्रो कुराहरू उनीहरूले पनि सिक्नेछन् होइन। अब तपाईँहरूले गाएका गीतहरू तपाईँको केटाकेटीले पनि सुन्लान् होइन। अब गायकको छोरो गायक हुन्छ भने भोलि छोराले पनि त्यही भन्ला, भैँसा चाहिँ अड्कनी भन्ला, एउटालाई तराई एउटालाई पहाड घर बनाइदिउँला भन्ला होइन। त्यही हो नि त, फेरि जेनेरेसन बिगार्ने, केटाकेटी बिगार्ने, समाजमा प्रभाव पर्ने भनेको त्यही हो नि त। एउटा गायकले आफ्नै लागि मात्रै गीत गाउने त होइन नि त मेरो विचारमा होइन। दर्शक श्रोताका लागि गाउने हो, दर्शकहरूसम्म पुर्याउनका लागि गाउने हो, आफ्नो कला गलालाई प्रदर्शन गर्नका लागि गाउने हो होइन। त्यही भएर सुदूरपश्चिममा राम्रा गायक नभएको होइन नि होइन। अहिले नयाँ चलेका ये भैँसी झैँ अड्कनी, राँगा झैँ तर्कनी होइन, अब यस्ता खालका त अहिले आएका हुन्। त्योभन्दा पहिलाका हाम्रा होइन सम्माननीय कलाकारज्यूहरू छन् नि, जसो भोजराज भट्ट हुनुहुन्छ, अन्तराम विष्ट हुनुहुन्छ, प्रकाश थापा हुनुहुन्छ, लालबहादुर थापाजी हुनुहुन्छ होइन, भुवन दाहाल हुनुहुन्छ, धेरै छन् नि होइन। अब यो दुई दिनका लागि आज जन्मिएर भोलि गीत गाउने कलाकारले भैँसा झैँ अड्कनी तर्कनी होइन, कसैलाई तराई घर लगाइदिउँला, कसैलाई पहाड घर लगाइदिउँला, अनि त्यही गीतले फिल्ड पाएको छ राम्रो होइन। तर चाहिँ त्यो शब्द तपाईँहरूले सुन्दा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको परिवारमा कस्तो प्रभाव पर्छ, तपाईँको समाजमा कस्तो प्रभाव पर्छ? समाजको त कुरा छोडिदिनुहोस्, समाज भनेको हामी बाहिरको पब्लिक भयो, तपाईँको परिवारमा कस्तो फरक पर्छ? दिदीबहिनीहरूले सुन्दा, तपाईँहरूले त्यहीँ बसिरहँदा, दिदीबहिनीहरू पनि त्यहीँ बसिरहँदा त्यो गीतको सुरुवातमै भैँसा झैँ अड्कनी भन्ने शब्द आयो भने यो कस्तो होला? तपाईँहरूले अलिकति महसुस गर्नुपर्ने हुन्छ होइन। कलाकारिता क्षेत्र कस्तो हो के हो, अब के नाफा हुन्छ के कुनाफा हुन्छ त्योप्रति हामीलाई केही भएन होइन। तर चाहिँ अलि सभ्यता, अलि राम्रो सभ्य, अलि ठिक टाइपको बनाउनु भयो भने त्यो भोलिसम्म इतिहासको रूपमा टिकिरहनेछ होइन। नारायण गोपालका गीतहरू आजसम्म टिकिरहेका छन्। अब लोकदोहोरी क्षेत्रको त कुरै छाडिदिउँ, लोकदोहोरी क्षेत्र नामको मात्रै लोकदोहोरी क्षेत्र हो होइन। राम्रा चलेका, राम्रो एउटा अब्बल कला र गला भएका मान्छेहरू भनौँ न हजारौँ गीत गाइसकेपछि फेरि तिनीहरू त्यही नग्नता देखाउने, अर्को गर्ने अर्को गर्नेमा पुगिहाल्छन् होइन। लोक सङ्गीत क्षेत्रभित्रको त कुरा छोडिदिउँ, हामी सुदूरपश्चिमेलीहरूले आफ्नो एउटा सांस्कृतिक परम्परा छ होइन, हामी त्यो सांस्कृतिक परम्पराप्रति गर्व गर्छौँ होइन। त्यही भएर यस्तो विकृति चाहिँ नगरिदिनुहोस् मित्रहरू होइन, यो भएन, राम्रो भएन जहाँसम्म पनि लाग्छ। अब तपाईँहरूको प्रतिक्रियाहरू के हुन्छ, यदि मैले गलत भनेको छु भने पनि माफ गरिदिनु होला है त। मेरो मनमा लाग्यो, मैले आफैले सोचेर भनिदिएको छु, यसका लागि चाहिँ तपाईँहरूले चाहिँ माफ गरिदिनु होला। सबैजनालाई धन्यवाद छ। आफ्नो संस्कृतिलाई बचाइराख्नुपर्छ होइन, स्वाभिमान, संस्कृति, आफ्नो परम्परा होइन। यो युग जस्तो बदलिए पनि होइन, हुनसक्छ, डेभलप हुनसक्छ सबै कुराहरू, यो अहिले कम्प्युटर मोबाइलको जमाना हो, सबै कुरा हुनसक्छ, तर सांस्कृतिक परम्परा र आफ्नो रीतिरिवाज होइन, आफ्नो स्वाभिमान होइन, यो चाहिँ बदलिन सक्दैन जहाँसम्म लाग्छ। माटो बदलिन सक्दैन होइन, संस्कार आफ्नो भनौँ न, यो चाहिँ बदलिन सक्दैन। राम्रो गर्नुपर्छ, नयाँ ल्याउनुपर्छ, नयाँ गर्नुहोस्, राम्रो गर्नुहोस् न, बरु ढिला गर्नुहोस् होइन। राम्रा शब्द त्यो भित्र राख्ने पनि वातावरण छ नि होइन। अब भैँसा चाहिँ अड्कनी भन्ने मात्रै शब्द छैन नि त होइन, एउटालाई तराई राख्ला, एउटालाई पहाड राख्ला होइन। अब सबै कुराहरू डबल मिनिङमा लिएर जानुभयो भने फेरि अस्तित्व के रह्यो होइन। त्यही भएर मित्रहरू, मैले तपाईँहरूमा आफ्नो विचार राखेको छु, बाँकी तपाईँहरू पनि कमेन्ट गर्नुहोला है त। मैले भनेको यदि गलत लाग्यो भने पनि गलत भन्नुभयो भनिदिनु होला। धन्यवाद। जय डेफ्ला, जय सुदूरपश्चिम।